हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदा चाहिँ विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि बिबिएस फोर्थ इयर कर्पोरेट फाइनान्स अन्तर्गत पनि च्याप्टर फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङसँग सम्बन्धित महत्त्वपूर्ण भिडियो सामग्री राख्न गइराखेका छौँ। योभन्दा अगाडि हामीले पार्ट 1 र पार्ट 2 गरेर दुईवटा भिडियो राखिसकेका छौँ साथीहरू यो च्याप्टरसँग सम्बन्धित। र यसमा पनि अधिकांश साथीहरूले चाहिँ हामीलाई जिज्ञासा राख्नु भएको छ कि यो च्याप्टरमा चाहिँ हामीलाई एउटा फुल क्यापासिटीसँग सम्बन्धित प्रब्लमहरू चाहिँ इक्जाममा सोधेको हुन्छ भने एउटा चाहिँ फुल 100% नभइकन 70%, 50%, 60% या हाफ क्यापासिटी चाहिँ युज गर्दाखेरि, युटिलाइजेसन गर्दाखेरि त्यसले चाहिँ सेल्स फोरकास्टमा कस्तो खालको असर पर्छ भन्ने कुरा आयो भने के गर्ने भन्ने चाहिँ अलिकति समस्या भएको हुनाले त्यो समस्या समाधान गर्ने सन्दर्भमा मैले आज एउटा भिडियो राख्न गइराखेको छु। एउटा प्रश्न हामीले प्रश्नलाई स्क्रिनमा पनि देखाएका छौँ साथीहरू, स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ है। मैले योसँग सम्बन्धित धेरै कुरा बोलेन। यो फाइनान्सियल प्लानिङ एन्ड फोरकास्टिङसँग सम्बन्धित समस्याहरूको लागि चाहिँ साथीहरूले यो भिडियोको तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क पनि राखेका छौँ, हेर्न पनि सक्नुहुन्छ। र त्यहाँ पनि केही समस्या आयो भने फेरि हामीलाई क्वेसन राइज गर्न सक्नुहुन्छ है। र मैले आज तपाईँहरूको लागि एउटा हाफ क्यापासिटीसँग सम्बन्धित प्रश्न गर्न गइराखेको छु, जो चाहिँ इलस्ट्रेसन 13 मा पनि छ साथीहरूले, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र क्वेसनलाई हामीले स्क्रिनमा पनि देखाएका छौँ है। हामीलाई the most recent balance sheet of Vinayak Furnishing Incorporation is given below भनेको छ। यसमा हामीलाई क्यास दिएको छ, अकाउन्ट रिसिभेबल दिएको छ, इन्भेन्ट्री, टोटल करेन्ट एसेट दिएको छ 10 मिलियन दिएको छ भने नेट फिक्स एसेट दिएको छ 15 मिलियन है। हामीलाई एसेट साइडमा चाहिँ करेन्ट एसेट चाहिँ 10 मिलियन र फिक्स एसेट चाहिँ 15 मिलियन दिएको छ। र यता चाहिँ हामीलाई account payable, accrual, notes payable, total current liabilities, long term debt, common stock, retained earning भनेर दिएको छ। यसमा पनि साथीहरू मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, स्पोन्टेनियस एसेट र स्पोन्टेनियस लायबिलिटिज भनेका को हुन् त, कसलाई कसलाई चाहिँ हामीले सेल्समा भएको चेन्जले चाहिँ परिवर्तन गर्न सकिन्छ, सो परिवर्तित सम्पत्ति र सो परिवर्तित दायित्व के हुन् त भन्ने कुरा जान्न जरुरी छ है। अब सो परिवर्तित जसलाई हामी स्पोन्टेनियस एसेट्स भन्छौँ, त्यो स्पोन्टेनियस एसेट्स हामीलाई फुल क्यापासिटी भनेर दिएको छ भने एसेट साइडका जम्मै आइटमलाई हामीले स्पोन्टेनियस एसेट मान्छौँ। सेल्समा भएको इन्क्रिज वा सेल्समा जति प्रतिशत वृद्धि भएको छ त्यही प्रतिशतमा हामी जम्मै स्पोन्टेनियस एसेटहरूलाई पनि बढाउँदै जान्छौँ है। र हामीलाई चाहिँ लाइबिलिटिजमा दुईटा कुरा, विशेष त हामीले अकाउन्ट पेबल र एकुरल्सलाई चाहिँ हामीले स्पोन्टेनियस लाइबिलिटिज मान्छौँ, क्रेडिटर्स वा आउटस्ट्यान्डिङ एक्सपेन्सेस यिनी कुराहरू रहेछ भने पनि यसलाई हामीले स्पोन्टेनियस लाइबिलिटिज मान्छौँ। तर हामीलाई क्वेसनले चाहिँ 50% क्यापासिटी भन्यो भने हामीले फिक्स एसेटलाई चाहिँ स्पोन्टेनियस एसेट मान्दैनौँ है। किन मान्दैनौँ भने उसले चाहिँ फिक्स एसेटलाई चाहिँ युज नगरिकनै सेल्समा इन्क्रिज गर्न सक्छ है। सेल्समा इन्क्रिजिङ अब जस्तो अहिले चाहिँ अघिल्लो वर्षको सेल्स 10 मिलियन छ, अर्को वर्ष चाहिँ 15 मिलियन सेल्स पुर्याउनको लागि फुल क्यापासिटी युज गर्न पर्ने हो कि है, एसेट्स फिक्स एसेट वा करेन्ट एसेट, वा हामीले चाहिँ हाफ क्यापासिटी युज गर्न पर्ने हो। यसको लागि प्रब्लमको सोल्युसन गर्दै गर्दाखेरि 50% भन्यो भने हामी नेट फिक्स एसेटलाई लिँदैनौँ, करेन्ट एसेटसम्मलाई मात्रै लिन्छौँ। पहिलो कुरा साथीहरूले यो दिमागमा राख्न पर्यो है। अब हामीलाई तल के भनेको छ हेरौँ त, sales are expected to increase from 15 million in 2015 to rupees 10 million in 2016 दिएको छ। Firm's fixed asset were used to only 50% of capacity during 2015 भनेको छ। फिक्स एसेट जम्मा जम्मी 50% मात्रै युज गरेको छ भनेको छ है। But its current asset were at their proper level. All assets expected fixed asset increasing in proportion to sales and fixed asset would also increase proportionally with sales is the current excess capacity did not exceed. Firm's after tax profit margin forecasted to 5% and its payout ratio 60% भनेको छ। पहिला गिभन लेखौँ के के दिएको छ साथीहरू है। पहिला गिभन लेखौँ त। हामीलाई गिभनमा के दिएको छ भने करेन्ट सेल्स इन 2015, यसलाई हामीले S0 भन्छौँ, 15 मिलियन दिएको छ है। त्यसपछि हामीलाई सेल्स इन 2016 S1।
भन्छौँ हामी यसलाई, 100 मिलियन दिएको छ। त्यसपछि हामीलाई दिएको छ चेन्ज इन सेल्स, हामी यहाँबाट निकाल्न सक्छौँ चेन्ज इन सेल्स, जसलाई हामीले यसरी देखाउँछौँ S1 minus S0 भनेको 100 माइनस 15 भनेको 15 मिलियन है। अहिले हामीलाई एडिसनल फन्ड निडेड एएफएन को कुरामा चाहिँ यस चेन्ज सेल्स चाहिन्छ। प्रोफिट मार्जिन पनि दिएको छ हामीलाई, प्रोफिट मार्जिन जसलाई हामीले एम भनेर डिनोटेड गर्छौँ, 5% दिएको छ। त्यसपछि हामीलाई रिटेन्सन रेसियो आरआर दिएको छ, दिएको छैन, डिभिडेन्ड पे आउट रेसियो दिएको छ, डिभिडेन्ड पे आउट डिपिआर दिएको छ। डिभिडेन्ड पे आउट रेसियो दिएको छ कति भने 60% दिएको छ। तर हामीलाई चाहिने डिभिडेन्ड पे आउट रेसियो होइन, हामीलाई चाहिने चाहिँ रिटेन्सन रेसियो हो। रिटेन्सन रेसियो चाहिन्छ हामीलाई है, जसलाई हामी आरआरले डिनोट गर्छौँ। हामीलाई चाहिने यसलाई बीले पनि सङ्केत गरिन्छ है, आरबी सानो बीले पनि। यो निकाल्ने भनेको 1 माइनस डिपिआर भनेको 1 माइनस 0.60 गर्दा 0.40, 40% चाहिँ रिटेन्सन रेसियो आरआर रहेछ साथीहरू। हामीलाई चाहिने कुरा गिभनमा दिएको र नदिएको कुरा यसरी हामी निकाल्दै गइराखेका छौँ। र अर्को चाहिँ हामीलाई स्पोन्टेनियस लाइबिलिटिज र स्पोन्टेनियस एसेट्सको कुरा गरेको छ। र त्योभन्दा पहिले हामीलाई 50% के अरे fix asset were use to only 50% भनेको छ है। फिक्स एसेट चाहिँ जम्मा जम्मी कति मात्रै युज गरेको छ अरे, 50% मात्रै युज गरेको छ भनेको छ। अब हामीले के निकाल्न पर्छ भने full capacity of sales, full capacity हुँदाखेरि सेल्स कति हुन्छ त त्यो निकालौँ पहिला है। हामीलाई सोधेको छैन, तर हामीलाई 50%, 60%, 70% जो चाहिँ फुल क्यापासिटी दिएको छैन भने यस्तो बेला हामीले फुल क्यापासिटी अफ सेल्स निकाल्न पर्छ है। फुल क्यापासिटी अफ सेल्स निकाल्नु त साथीहरू है। मैले यतातिर लेखेँ फुल क्यापासिटी अफ सेल्स है। फुल क्यापासिटी अफ सेल्स निकाल्ने current sales divide by capacity use है, current sales divide by capacities used. ल करेन्ट सेल्स हेरौँ त, करेन्ट सेल कति छ, 15 मिलियन छ। त्यसपछि क्यापासिटी युज पनि 50% है। यो भने कति हुन्छ भने 100 million. Full capacity of sales 100 million. अब यहाँनिर बुझ्न पर्ने कुरा के छ भने फुल क्यापासिटी हुँदा चाहिँ हामी सेल्सलाई चाहिँ 100 मिलियनले चाहिँ बढाउन सक्छौँ। तर अहिले हामीलाई दिएको यो अवस्थालाई हेर्ने हो भने हाम्रो क्यापासिटी युज चाहिँ कति मात्रै छ, 50% मात्रै छ। 50% अझ बढाउँदा चाहिँ हामीले 100% चाहिँ 100 मिलियन चाहिँ सेल्स गर्न सक्छौँ। एउटा फुल क्यापासिटी सेल्स निकाल्ने। त्यसपछि हामी हेरौँ targeted fix asset to sales ratio. अब टार्गेटेड फिक्स एसेट 50% मात्रै युज गरेको छ है। अब हामी टार्गेटेड फिक्स एसेट कति पुर्याउन सकिन्छ त फिक्स एसेट, त्यो निकाल्न पर्छ है। टार्गेटेड फिक्स एसेट रेसियो, यसलाई हामी टार्गेटेड टु सेल्स रेसियो पनि भन्ने गरिन्छ यसलाई। यो दुईटा कुरा निकाल्न पर्छ हामीलाई फुल क्यापासिटी दिएन भने है। यसको फर्मुला छ fix asset divide by full capacity of sales, fix assets divide by full capacity of sales. ल अब यहाँनिर बुझ्न पर्ने कुरा के छ भने हामीलाई फुल क्यापासिटी नदिएर 50%, 60% या अरू यस्तै कति पर्सेन्ट दियो भने यस्तो बेला साथीहरू हामीले के गर्न पर्छ भने टार्गेटेड फिक्स एसेट निकाल्ने हो। टार्गेट पुर्याउन पर्ने फिक्स एसेट कति हो त भनेर निकाल्ने हो। यस्तो बेला चाहिँ हामीलाई पहिला चाहिन्छ फुल क्यापासिटी अफ सेल्स। त्यही फुल क्यापासिटी अफ सेल्सलाई fix asset divide by full capacity of sales गरेर हामी targeted fix asset to sales ratio गर्छौँ। यो भनेको 15 million divide by full capacity of sales भनेको 100 भनेको यो कति हो भने 15% है। यो 15 मिलियन कहाँबाट आयो भने हामीले अघि क्वेसनमा पनि देखाएका थियौँ, नेट फिक्स एसेट भनेर हामीलाई 15 मिलियन दिएको थियो। अब हेरौँ साथीहरू, अब यो targeted fix asset to sales ratio निकालिसकेपछि अब हामीलाई चाहिने भनेको required level of fix asset. अब कति फिक्स एसेट चाहिन्छ त? हामीले पुर्याउन पर्ने टार्गेट चाहिँ कति हो? 15% छ फिक्स एसेट पुर्याउने कुरा। तर अब हामीलाई चाहिने फिक्स एसेट कति हो त? यो निकाल्न पर्ने हुन्छ। अलिकति गाह्रो क्वेसन छ यो। Required level of fix assets, required level of fix assets निकाल्ने फर्मुला छ साथीहरू, targeted fix asset ratio into forecasted sales in targeted fix assets into forecast sales in 2016 गरौँ है। अझ अब फोरकास्ट के बुझ्न पर्यो भने हेरौँ त, करेन्ट सेल्स एसेट कति छ, अर्को करेन्ट सेल्स कति छ? 15 मिलियन छ है। अनि अर्को वर्ष 2016 मा चाहिँ हामीले पुर्याउन पर्ने सेल्स चाहिँ 100 मिलियन छ, 100 मिलियन पुर्याउन पर्ने छ। तर हामीलाई फिक्स एसेट 50% मात्रै युज गरेको कुरा, क्यापासिटी चाहिँ फिक्स एसेटको क्यापासिटी 50% मात्रै भनेको छ भने हामीले अब अघि हामीले निकाल्यौँ फुल क्यापासिटी अफ सेल्स, त्यो गर्दा चाहिँ हामीलाई 15% सेल्स इन्क्रिज गर्नुपर्ने कुरा देखाएको थियो भने अब टार्गेटेड फिक्स रिक्वायर्ड लेभल कति फिक्स एसेटले चाहिँ हामीले टार्गेट गरेको फिक्स एसेटको लेभल चाहिँ मेन्टेन गर्न सक्छौँ त, त्यो कुरा निकाल्नु पर्यो क्या। यसको लागि चाहिँ टार्गेटेड फिक्स एसेट भनेको 15% निकालेको थियौँ, इन्टु 100 गर्दा कति हुन्छ? 15 मिलियन। ल 15 मिलियन। अब चाहिने फिक्स एसेट कति हो साथीहरू? खासमा required level of fix asset 15 million. हामीलाई 15 मिलियन चाहिँ फिक्स एसेट चाहिन्छ फुल क्यापासिटीमा जानलाई। तर हाम्रो चाहिँ हाफ क्यापासिटीको कुरा गरेको हुनाले हामीले चाहिँ फिक्स एसेटलाई बढाउँदैनौँ। हामी यदि फुल क्यापासिटीमा जान खोज्यौँ भने हामीले 15 मिलियन चाहिँ बढाउन पर्ने हुनसक्छ। अब हामीलाई खासमा एमा के सोधेको छ हेरौँ त साथीहरू। एमा सोधेको छ additional fund needed for 2016 है। एडिसनल फन्ड निडेड, एमा एडिसनल फन्ड निडेड जसलाई हामी एएफएन पनि भन्छौँ। यसको formula spontaneous assets minus spontaneous liabilities divide by sales, change sales minus M into B into S1 है। हामीलाई यसलाई हामीले के पनि भन्न सक्छौँ भने एडिसनल रिटर्न अर्निङ, यसलाई एडिसनल रिटर्न अर्निङ पनि भन्न सक्छ साथीहरू है। M into B into S1लाई के पनि भन्न सकिन्छ? एडिसनल रिटर्न अर्निङ। ल अब हेरौँ एएसटिक अब कति यहाँ क्वेसनमा हेरौँ त हामीलाई टोटल अब हाफ 50% क्यापासिटी भनेको हुनाले चाहिँ अब हामीले चाहिँ के गर्न पर्यो भने फिक्स एसेटलाई लिन सक्दैनौँ है, किनभने फिक्स एसेट युज नगरिकनै हामीले हाम्रो लक्ष्य अनुसारको चाहिँ सेल्स इन्क्रिज गर्न सक्छौँ है। त्यस कारणले गर्दा हामीले करेन्ट एसेटलाई मात्रै लिने हो क्या। हाफ फुल क्यापासिटी बन्यो भने दुइटैलाई लिने, हाफ क्यापासिटी बन्यो भने करेन्ट एसेटलाई लिने, फिक्स एसेटलाई छोड्ने, यति कुरा जान्नुहोस् क्या तपाईँहरू। अब हेर्नु त क्वेसनमा 10 मिलियन चाहिँ करेन्ट एसेट छ, अनि current liabilities sorry spontaneous liabilities चाहिँ 2.2 मिलियन हामीलाई दिएको छ। अकाउन्ट पेएबल 1200 मिलियन, एकुरल्स 1000 मिलियन भनेको 2200 मिलियन भनेको 2.2 मिलियन है। डिभाइड बाई S0 हेरौँ त, S0 कति छ भने 15 मिलियन है, 15 million S0 into change S पनि कति छ 15 नै छ, यहाँ 15 नै निकालेको छौँ हामीले, सरी 50। एम भनेको 0.05, बी भनेको 0.40 इन्टु S1 भनेको कति छ 100 मिलियन है। S1 भनेको कति छ 100 मिलियन छ। यसलाई हामीले क्यालकुलेसन गरेर निकाल्यौँ भने हामी क्यालकुलेसन गरौँ त साथीहरू, योबाट कति निस्किन्छ भने यसलाई क्यालकुलेसन गर्दा 7.8 माइनस 2 मिलियन, यसलाई यो माइनसदेखि यता र योदेखि यता गरौँ, यो भनेको 5.8 मिलियन। एडिसनल फन्ड निडेड, हामीलाई चाहिने थप फन्ड कति हो भने 50% क्यापासिटीमा 5.8, किनभने हामीले नेट फिक्स एसेट युज गर्नै परेन क्या।
हामीले त्यहाँ जानै परेन, किनभने हामीले अघि निकाल्यौँ नि fix asset, targeted fix asset कति, टार्गेटेड फिक्स एसेट अघि हामीले कति निकाल्यौँ, 15 मिलियन्स निकाल्यौँ। हामीसँग पहिला नै फिक्स एसेट 15 मिलियन्स छ भनेपछि हामीले थप फिक्स एसेट युज गर्न जरुरी भएन क्या। यदि हामीले टार्गेटेड फिक्स एसेट 15 मिलियनभन्दा बढी निकालेको भए हामीलाई चाहिँ थप फिक्स एसेटको जरुरी पर्न सक्थ्यो, तर हाम्रो दिएको करेन्ट ओल्ड फिक्स एसेट पनि 15 मिलियन, टार्गेटेड फिक्स एसेट पनि अघि हामीले 15 मिलियन निकालेको हुनाले हामीले करेन्ट एसेटलाई मात्रै स्पोन्टेनियस एसेटको रूपमा युज गर्यौँ है त। यसरी हामीले एएफएन निकाल्छौँ। अब हामीलाई बीमा के सोधेको छ भने प्रोफोर्मा ब्यालेन्स सिट अफ डिसेम्बर भनेको छ, प्रोफोर्मा ब्यालेन्स सिट सोधेको छ साथीहरू। यसको लागि चाहिँ फर्म्याटै बनाउन जरुरी छ साथीहरू। ल साथीहरू, हामी प्रोफोर्मा ब्यालेन्स सिट बनाऊ। प्रोफोर्मा ब्यालेन्स सिट बनाउनुभन्दा पहिले हामीले बुझ्न पर्ने कुरा के छ भने पहिला नै हामी के गर्न पर्छ भने एसेट्स र लाइबिलिटिज भएको हामीलाई होल ब्यालेन्स सिट दिएको छ 2015 को हो। त्यो 2015 को ब्यालेन्स सिटलाई हामी के गर्छौँ भने युज गर्छौँ। ल सुनौ, अब सेल्समा कति इन्क्रिज भएको छ त्यो कुरा बुझ्न पर्यो है। मेन कुरा सेल्समा कति पर्सेन्ट इन्क्रिज भएको छ, किनभने सेल्समा हुने परिवर्तनले हामीले प्रोफोर्मा ब्यालेन्स सिट गराउँदाखेरि सेल्स ग्रोथ रेट जति छ त्यसैलाई मानेर स्पोन्टेनियस एसेटलाई र स्पोन्टेनियस लाइबिलिटीलाई बढाउँथ्यौँ, अरूलाई जस्ताको तस्तै राखेर हामीले चाहिँ प्रोफोर्मा ब्यालेन्स सिट तयार गर्थ्यौँ। तर हामीलाई यहाँ ग्रोथ रेट दिएको छैन है, ग्रोथ रेट दिएको छैन, मैले अघि निकालेन। अब म तपाईँलाई यहाँनिर आइडिया के दिन्छु भने हाम्रो चाहिँ S0 50 million थियो, S1 100 million थियो है। अब हेर्नुहोस् त, 50बाट 100 हुनु भनेको डबल हुनु होइन र, हो नि? यसलाई जति पर्सेन्ट भने पनि जस्तो ठ्याक्कै डबल क्या। अब इन्टु अब स्पोन्टेनियस लाइबिलिटिज र स्पोन्टेनियस एसेटलाई चाहिँ तपाईँले इन्टु 2 गरिदिने हो, किनभने सेल्समा जति परिवर्तन हुन्छ सेल्समा हुने परिवर्तनले एसेट्समा परिवर्तन हुन्छ भने त्यसलाई स्पोन्टेनियस एसेट भन्छौँ, लाइबिलिटिजमा परिवर्तन हुन्छ भने त्यसलाई स्पोन्टेनियस लाइबिलिटिज भन्छौँ। अब एसेटमा करेन्ट एसेट मात्रै परिवर्तन हुने, किनभने हामीलाई फुल क्यापासिटी भनेको छैन, फिक्स एसेट हुँदैन, एउटा यो कुरा जान्न पर्यो। अर्को चाहिँ लाइबिलिटिजमा को को परिवर्तन हुन्छन् भन्दा अकाउन्ट पेबल र एकुरल्स हुन्छ, बाँकी अरू चाहिँ स्पोन्टेनियस लाइबिलिटिज होइनन् भनेको थिएँ मैले है। ल हेरौँ त, हामीलाई क्यास दिएको छ, क्यास कति दिएको छ भने 4.5 मिलियन दिएको छ है। 4 हामी सबै मिलियनमा, अमाउन्ट सबै मिलियनमा है, इन मिलियनमा नै छ यो क्वेसनमा पनि। 4.5 इन्टु 2 भनेको चाहिँ 90 मिलियन है। त्यसपछि हामीलाई अकाउन्ट रिसिभेबल दिएको छ, अकाउन्ट रिसिभेबल भनेको 2 है। अकाउन्ट रिसिभेबल कति दिएको छ भने 2250 दिएको छ, 2.25 मिलियन है, सरी 2.25 मिलियन, 2.25 मिलियन इन्टु गर्दा चाहिँ 4.5 मिलियन है। त्यसपछि चाहिँ हामीलाई इन्भेन्ट्री दिएको छ, इन्भेन्ट्री दिएको छ 3.25 मिलियन इन्टु 2 गरौँ, 3.25 मिलियन इन्टु 2 गर्दा 6.5 मिलियन है। त्यसपछि टोटल करेन्ट एसेट्स आउँछ, यसलाई हामी टोटल करेन्ट एसेट भन्छौँ, कति छ भने 20 मिलियन। अब फिक्स एसेट राखौँ है, फिक्स एसेट जति टार्गेटेड फिक्स एसेट 15 मिलियन, त्योभन्दा पनि हामीले ओल्ड फिक्स एसेटलाई नै राखौँ है, नेट फिक्स एसेट पनि भनेर भनिन्छ यसलाई, 15 मिलियन दिएको छ। त्यसपछि अब हामी लाइबिलिटी साइडमा जाउँ, हामीलाई अकाउन्ट पेएबल दिएको छ, Account payable spontaneous liabilities हो कि होइन रे? हो, मैले अकाउन्ट पेएबल चाहिँ स्पोन्टेनियस लाइबिलिटिज हो भनेको थिएँ, किनभने सेल्समा हुने परिवर्तनले यसलाई पनि परिवर्तन गर्छ। इन्टु 2 भनेको चाहिँ कति हो भने 2.4 है। अनि एकुरल्स आउटस्ट्यान्डिङ पनि भनिन्छ, एकुरल्स कति दिएको छ भने क्वेसनमा हेरौँ त, एकुरल्स पनि हामीलाई 1 मिलियन दिएको छ, 1 इन्टु 2 भनेको 2 मिलियन भयो। त्यसपछि अरू कुनै नोट्स पेबललाई हामी चाहिँ इन्क्रिज गर्दैनौँ, यो चाहिँ स्पोन्टेनियस लाइबिलिटिज होइन है। नोट्स पेबल कति दिएको छ क्वेसनमा हेर्न सक्छौँ, 1.8 मिलियन दिएको छ, यो जोडेपछि टोटल करेन्ट लाइबिलिटिज आयो है। करेन्ट लाइबिलिटिज कति हुन्छ भने 5 2 जोड्दा चाहिँ 6.2 आउँछ। त्यसै गरी हामीलाई लङ टर्म डेप्ट कमन स्टक दिएको छ, लङ टर्म डेप्ट है, लङ टर्म डेप्ट कति दिएको छ भने क्वेसनमा हेरौँ त, लङ टर्म डेप्ट 5.5 मिलियन है, 5.5 मिलियन। त्यसपछि कमन स्टक पनि दिएको छ, common stock 10.5 million, common stock 10.5 million है। त्यसपछि रिटर्न अर्निङ, ल अब बुझ्न पर्ने कुरा retain earning, old retain earning क्वेसनमा हेरौँ अघिको ब्यालेन्स सिटमा ओल्ड रिटाइन अर्निङ 5 मिलियन है, 5 मिलियन प्लस अब हामीलाई फेरि एडिसनल रिटाइन अर्निङ, दुईवटा रिटाइन अर्निङ चाहिन्छ नयाँ। अघि हामीले एडिसनल फन्ड निडेड गर्दाखेरि, एडिसनल फन्ड निडेड गर्दा मैले एस डिभाइड बाई एल मा S0 change S minus P into M into, sorry यसलाई पिएम भनिन्छ, P B into S1 भनेको थिएँ है। यो भाग जुन छ नि यसलाई हामीले एडिसनल रिटर्न अर्निङ भन्छौँ है। एडिसनल रिटर्न अर्निङ हामीले 2 मिलियन निकालेका थियौँ। पी भनेको 0.05 इन्टु बी भनेको 0.40 इन्टु S1 भनेको 100 लगाउँ त यो गर्दा 2 मिलियन आउँछ कि आउँदैन? आउँछ है। यो हामीले रिटर्न अर्निङ प्रोफर्मा ब्यालेन्स सिटमा चाहिँ रिटर्न अर्निङलाई ओल्ड र न्यू रिटर्न अर्निङ राख्नुपर्ने हुन्छ, गर्दा 7 मिलियन। अब जति पुग्दैन त्यसलाई हामी के भन्छौँ साथीहरू? एडिसनल फन्ड निडेड, एएफएन भनेको 5.8 है। यो टोटल गरौँ त 35 मिलियन, यो 35 मिलियन बराबर हुनपर्छ। अघि हामीले फर्मुलाबाट निकालेको एएफएन र प्रोफर्मा ब्यालेन्स सिटबाट निकालेको एएफएन एउटै हुनपर्छ है। मात्रै के बुझ्नुहोस् भने हामीलाई फुल क्यापासिटी भन्यो भने अघि हामीले targeted fix asset, full capacity of sales यी कुराहरू निकाल्न परेन है। अब यहाँनिर फिक्स एसेट कति राख्ने त भन्दा के बुझ्ने भने टार्गेटेड फिक्स एसेट हामीले निकाल्यौँ 15 मिलियन नै आयो है। टार्गेटेड फिक्स एसेट पनि 15 मिलियन नै आयो, ओल्ड फिक्स एसेट पनि 15 मिलियन नै छ भने फिक्स एसेटमा इन्क्रिज गर्न जरुरी हुँदैन। फुल क्यापासिटी भन्यो भने मात्रै फिक्स एसेटलाई इन्क्रिज गर्ने, जति सेल्समा परिवर्तन भएको छ त्यति नै दरले चाहिँ फिक्स एसेट पनि परिवर्तन गर्ने, यसरी हामीले गर्न पर्ने हुन्छ साथीहरू। आज मैले 50% क्यापासिटीसँग सम्बन्धित एउटा महत्त्वपूर्ण भिडियो सामग्री साथीहरूलाई राखेको छु। अझ यससँग सम्बन्धित कुनै समस्याहरू, कर्पोरेट फाइनान्स होइन, फाइनान्स, एफआइएम, इन्भेस्टमेन्ट, तिनवटा न्युमेरिकल सब्जेक्टको कुनै कहीँ कतै समस्या भयो भने साथीहरूले हामीलाई युट्युब च्यानल हाम्रो भिडियोको चाहिँ भिडियोमा चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। हाम्रो इक्जाम पनि नजिकै गरेको छ, यसले गर्दा साथीहरूले आफ्नो अध्ययनलाई अझ मजबुत बनाउनको लागि हाम्रा सबै जम्मै भिडियोहरू चाहिँ एकचोटि हेर्नुहोला भन्न चाहन्छु। र त्यसको लागि हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई एकचोटि अवश्य पनि सब्सक्राइब गर्नुहोला र हाम्रा भिडियोजहरूलाई चाहिँ लाइक गर्दै धेरै साथीहरूको माझमा पुर्याउनको लागि सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म तेजकुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।